प्रतिनिधिसभाको बैठकमा विनियोजन विधेयक २०८१ माथिको छलफल बिहीबार पनि जारी रहेको छ। बिहीबार बसेको प्रतिनिधिसभा बैठकमा उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजन विधेयकमा छलफल भएको हो। बैठकमा दिलेन्द्र प्रसाद बडुले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभयो। सांसद बडुले एउटै प्रयोजन र एउटै शीर्षकमा समावेश गर्न सकिने बजेटलाई विभिन्न शीर्षकमा विनियोजन गर्दा आफूखुसी ढङ्गले बजेट खर्च गर्ने अवस्था रहेको बताउनुभयो। उद्योग मन्त्रालय अन्तर्गत कर्मचारीलाई दिने, पदाधिकारीलाई दिने पारिश्रमिक लगायत व्यवस्था अव्यवहारिक रहेको उहाँले बताउनुभयो। उहाँले निजी क्षेत्रको अहिलेको सरकारलाई भरोसा गर्न नसकेको कारण व्यवसाय र उद्योगहरूमा लगानी बढाउन नसकेको धारणा व्यक्त गर्नुभयो।
केही शीर्षकहरूमा भएको विनियोजनमा मेरो आफ्नो नीतिगत असहमति छ। खास गरी चालु खर्चतिर विनियोजन गर्दाखेरि विभिन्न विधेयक विभिन्न शीर्षकहरूमा एउटै प्रयोजनको निमित्त राखिने र एउटै शीर्षकमा राख्दा हुन सक्ने त्यस्ता शीर्षकहरूको बजेटलाई विभिन्न र दोहोरो र तेह्रोपन हुने गरी बजेट विनियोजन भइरहेको छ र यसरी बजेट विनियोजन हुँदा खर्चमा अपारदर्शिता रहन्छ र आफ्नो स्वेच्छाचारी ढङ्गले खर्च गर्ने सम्भावना रहन्छ। त्यसकारणले त्यस्ता शीर्षकहरूको रकम राख्न हुँदैन, त्यसरी राख्नु हुँदैन। त्यो परम्परागत रूपमा त्यो गलत छ, केही यो गलत परम्परा छ। र यसपटक यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको शीर्षक नम्बर, चालु खर्चको शीर्षक नम्बर 30700011 को उपशीर्षकहरूमा हेर्ने हो भने कर्मचारीहरूलाई दिइने पारिश्रमिक, पदाधिकारीलाई दिने पारिश्रमिक, एउटै मन्त्रालयमा पनि पदाधिकारी र कर्मचारी भनेर छुट्याउनु पनि आवश्यक थिएन। यदि भन्ने हो भने यसरी सुधार गर्नुपर्छ आउँदा दिनहरूमा पनि। र यसरी अहिले राख्दा कर्मचारीहरूको पारिश्रमिक, पदाधिकारी पारिश्रमिक, कर्मचारीको बैठक भत्ता, पदाधिकारीको बैठक भत्ता अनि महँगी भत्ता, यहाँसम्म सबै ठिक छ। बैठक भत्ता लिइन्छ, महँगी भत्ता पनि लिइन्छ, दिइन्छ, त्यसलाई एउटा शीर्षकमा राख्नु ठिक छ। तर त्यही भत्ताहरूलाई अझ हेर्नु हो भने बजेट उपशीर्षक 21-141 मा पदाधिकारीको बैठक भत्ता अलग छ, पदाधिकारीको फेरि अर्को शीर्षक छ 21-142 उपशीर्षकमा पदाधिकारीको अन्य सुविधा छ, अन्य त्यसका अतिरिक्त फेरि 21-149 मा गएर पदाधिकारीको अन्य भत्ता भन्छ। यो अन्य भत्ता र अन्य सुविधा के के हुन सक्दछन् यसको अनुमान तपाईँ लगाउन सक्नुहुन्न। अहिले धेरै ब्याङ्कहरूले कर्जा प्रवाहलाई सहजता होस् भनेर ब्याङ्कको ऋणहरू धेरै घटाएको भन्ने जानकारीमा आएको छ। तर यत्रो ऋण, ब्याज ऋण घटाउँदा पनि, ब्याजको प्रतिशत घटाउँदा पनि ऋण लिनेहरूले दगुर्नु पर्थ्यो नि त, गएनन्। निजी क्षेत्र उत्साहित हुन सकिरहेको छैन। निजी क्षेत्रले यो अहिलेको सरकारलाई भरोसा गर्न सकिरहेको अवस्था छैन, म यसरी देखिरहेको छु। किन त भन्दा जबसम्म हामीले निजी क्षेत्रलाई उत्साहित गर्दैनौँ, निजी क्षेत्रलाई लगानीका निमित्त तयार हुने वातावरण बनाउन सक्दैनौँ भने निजी क्षेत्र लगानी नलगाउँदा यी रुग्ण उद्योगहरू वा अन्य नयाँ उद्योगहरू स्थापनाको सम्भावना रहँदैन। त्यस कारणले पनि यतातिर पनि सरकारको ध्यान आकर्षण म गराउन चाहन्छु, किन यो घटेको ब्याज दरमा पनि ऋण प्रवाह किन हुन सकिरहेको छैन?
त्यस्तै सांसद डाक्टर अमरेश कुमार सिंहले उद्योग मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव गर्नुभयो। सो क्रममा सांसद सिंहले रोजगारीका लागि युवाहरू विदेशिन बाध्य भएको, खाद्यान्न बाहिरबाट ल्याउनु परेको, लगानी भित्रन नसकेको, सहकारीको अवस्था नाजुक रहेको अवस्थामा त्यसलाई सम्बोधन गरी बजेट आउन नसकेको धारणा राख्नुभयो।
रोजगारीको लागि दैनिक युवा शक्ति विदेशिएका छन्। खाद्यान्न विदेशबाट लाएर पूर्ति गर्ने बाध्यता छ। खाद्यान्न पनि हामी उत्पादन गर्न सकिरहेका छैन। कल कारखाना बन्द भई व्यापार व्यवसायमा अन्यल छ। विदेशी लगानीको लागि हामीतिर कसैले हेर्दै नहेर्ने अवस्था छ। कसैले विदेशी यहाँ लगानी गर्दैन। यो लगानी सम्मेलनको कुनै औचित्य छैन, तपाईँलाई म बताउँछु।
गरी खानेको अर्बौं रुपियाँ मासेर सहकारी डुबाएका छन्। ब्याङ्कमा पैसा थुप्रेर बसेका छ, तर ऋण लिन कुनै तयार छैन। माथिदेखि तलसम्म भ्रष्टाचारै भ्रष्टाचार मौलाएको छ। हाम्रो नैतिक मूल्य शून्यमा झरिसकेको छ, किनकि हाम्रो देशमा नैतिकताको खडेरी भएछ। नेताले सधैँ जस्तै जनतालाई निरन्तर ठगिरहेका छन्। जनता कुरा सुन्न छोडेर नेता आफ्नो मात्र डम्फु बजाइरहेछन्। दिन प्रतिदिन देशले ओह्रालो लागेको लागेछ। संहिताको नाममा अर्बौं खर्च गरी हात लागे शून्य। जनताको शिक्षा, स्वास्थ्य र उसको जनजीविकामा संहिताले के सुविधा पुर्याएछ, त्यो पनि प्रश्न उठिरहेको छ। प्रदेश सरकारहरू कहिले बन्ने कहिले ढल्ने थाहै नहुने स्थिति अवस्था भएछ, किनकि एक सालमा 6-6 वटा सरकार चेन्ज भन्ने अवस्था छ। प्रतिनिधि सभा र सरकार जोड घटाउको भुमरीमा फसेर गठबन्धनको पासोमा जनताको घाँटी पसिरहेको छ। कति सम्झिने कति लेख्नु, प्रश्न प्रश्न थुप्रिएको अवस्थामा कसले कहिले र कुन व्यवस्थाले समाधान गर्छ? हाम्रो यो अवस्था कसैसँग कुनै उपाय छैन भन्ने कृपया मलाई पनि भन्नुहोला। मेरो प्यारो देश नेपालको र नेपालीको अवस्था सुधार्ने के गर्न पर्ला? निराश देशलाई समृद्धिको आशा दिनुला, भरोसा दिनुला, किनकि आज देशको आम जनता, चाहे युवा होस्, चाहे विद्यार्थी हुन्, चाहे श्रमिक हुन्, उसको यो देशको बाट विश्वास घटिरहेछ। यो विश्वास कसरी जगाइदेला? विश्वास नभइकन देश समृद्धिको बाटोमा अगाडि बढ्नु।
त्यस्तै राप्रपाका ज्ञानबहादुर शाहीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय शीर्षकको खर्च रकम कटौती गरी प्रस्तुत गर्नुभयो। उहाँले खेतीयोग्य जमिन रहेको स्थानमा सहरीकरण भएको स्थानमा बस्ती रहेको भन्दै भूमि सम्बन्धी मन्त्रालयले कुनै पहल गर्न नसकेको बताउनुभयो। उहाँले भूमि वर्गीकरण र अव्यवस्थित बसोबास नियन्त्रण गर्न सरकार असफल भएको धारणा राख्नुभयो।
झन्डै झन्डै 9 अर्ब 28 करोड भूमिको लागि, वाणिज्य भूमिका लागि 6 अर्ब 82 करोड बजेट त विनियोजन गरिएको छ। तर त्यो बजेटको भित्री कुरा हेर्दै जाँदाखेरि कर्मचारीलाई पाल्ने, कर्मचारीहरूलाई तलब भत्ता दिने र यसो कहिलेकाहीँ मन्त्रीहरू कहीँ घुम्न गयो भने खर्च गर्ने, अनि त्यहाँ मन्त्रीहरूले चढ्ने गाडी किन्ने, सचिवले चढ्ने गाडी किन्ने, यहाँभन्दा अरू केही पनि देखिएको छैन। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले एउटा दिव्य उपदेश दिनुभएको थियो। यो नेपालको निर्माता हुनुहुन्छ। उहाँले भन्नुभएको थियो, खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ अरू जग्गामा सारिकन पनि खानी चलाउनु, गरो बन्ने जग्गामा घर भए पनि घर अरू जग्गामा सारिकन कुलो काटी खेत बनाई आबाद गर्नु। श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहले दिएको हाम्रो भूमि सम्बन्धीको एउटा दिव्य उपदेश हो। आज भूमि सम्बन्धीको कस्तो छ एकछिन हेरिदिनु पर्यो। आज जहाँ खानी छ त्यहाँ बस्ती छ, जहाँ बस्ती छ त्यहाँ खानी छ। आज जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यहाँ आज कङ्क्रिटको सहर बन्दैछ। आज जहाँ जहाँ हाम्रो तराईको भूमि आज लह लह धान फल्ने भूमि आज जाने हो भने कङ्क्रिटको सहर बनेको छ, सिमेन्ट बालुवा ल्याएर थुपारेको छ। आज काठमाडौँमा कहीँ कतै सास फेर्ने ठाउँ छैन। अनि भूमि सम्बन्धीको ऐन, भूमि सम्बन्धीको नीति, भूमि सम्बन्धीको कानुन बन्दैन त। अनि भूमि सुधार यो मन्त्रालय बनाएर एउटा कार्यकर्तालाई एउटा कुर्सी दिनका लागि चाहिँ यो मन्त्रालय र यो बजेट किन आइरहेको छ, म यसमा चाहिँ आश्चर्यजनक रूपमा उपस्थित भइरहेको छु। मलाई अचम्म लागिराखेको छ। हो, हामी मन्त्री हौँला, झन्डा हलाउँला, कोही आज प्रधानमन्त्री बन्नुभएको छ, कोही मन्त्री बनाउला, कोही सांसद बनाउला, कोही भोलि कतै गएर कसैको नेता बनाउला, तर यो देश बन्दैन। देश बन्ने नीतिले हो, नियमले हो, कानुनले हो, आज भूमि सुधार ऐनले हो। आज कहाँनिर भूमिको कुरा भएको छ? आज कङ्क्रिटका सहरहरू बढेका छन्। आज पनि तपाईँको जुन परम्पराका साथ हाम्रा बाबुबाजेहरूले खेतीयोग्य गर्थे, गोरु जोतेर हलो लगाएर हाम्रो आमाहरूले, हाम्रो बजैहरूले, हाम्रा पुर्खाहरूले जुन हिसाबले खेती किसानी गर्थे, आज पनि भूमि त्यही हिसाबले हामी खेती किसानी गरिराखेका छौँ। खै आधुनिकीकरण?
त्यस्तै बैठकमा सांसद प्रेम सुवाल, सांसद बीना लामा लगायत सांसदहरूले उक्त मन्त्रालयको विभिन्न शीर्षकमा खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेका थिए।